श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।
बोलो कृष्ण कन्हैयालाल की। परम पूज्य परम वन्दनीय 108 श्री अमृतराजजी महाराजजी हाम्रो सामान्य हुनुहुन्छ। यहाँ ब्रह्मवाणी पाठ हुँदैछ, सम्पूर्ण सुन्दर साथजी बसिरहनु भएको छ र यहाँ तारतम ग्रहण गर्ने कोही सुन्दर साथजी पनि यहाँ हुनुहुन्छ भन्ने खबर भयो। प्रियङ्का कोइराला हुनुहुँदो रहेछ। यही हामी यहाँ ब्रह्मवाणी यहाँ हामी गाउँदै गर्छौँ तारतम वाणीकै चौपाईहरू र यहाँ आएर तारतम ग्रहण गर्न सक्नुहुनेछ। र यो एउटा यहाँ हामी यो कलश ग्रन्थको पारवतन जो सुहागनी भन्ने सुहागनी वाणी गाउन गइरहेका छौँ। एउटा सानो आज क्यासेट विमोचन पनि छ, त्यसैको सिडी विमोचन हो र त्यसैको एउटा यहाँ गाउन गइरहेको छु। यसको भूमिका पछि नै हामी बाँधौँला र यसको सङ्गीत चाहिँ हाम्रै सविता सापकोटाजीले दिनुभएको छ। गाउन चाहिँ हामी दुवैजनाले गाएका छौँ।
पार्वतन जो सुहागनी, पार्वतन जो सुहागनी, ताकी नेक कहूँ पहचान। जो कदी भूली वतन, जो कदी भूली वतन, तो भी नजर कहाँ निदान। ए लक्षण सुहागनी, ए लक्षण सुहागनी। पारवतन जो सुहागनी, पारवतन जो सुहागनी। खोजे सुहागिन
कन्ठी बाँध्नेलाई त त्यहाँ कण्ठी बाँध्नुहुन्छ महाराजजीले।
पार के पारै पार, खोजे सुहागिन नाथ के, जो सुहागनी, पारवतन जो सुहागनी। छिन खेले, छिन हँसे, छिन में गावे गीत।
श्री सद्गुरु महाराज की जय।
अधिपतिज्यू, हामीले औपचारिकता दिन मात्र खोजेका हौँ, किनभने हामी एक दिनको कार्यक्रममा छौँ। परमादरणीय सुन्दर साथी, विश्व कोभिडको चपेटामा परिरहेको अवस्थामा हामी पनि त्यस चपेटामा परेका छौँ र चारैबाट सबैतिर क्षेत्रबाट निषेध आज्ञाको पत्र आइसकेको छ। जति छिटोभन्दा छिटो हामीले यस कार्यक्रमको पूर्णाहुति गर्नु छ र यस वार्षिक उत्सव कार्यक्रमलाई समापन एकै दिन सुरु गर्ने, एकै दिन समापन गर्ने समय र परिस्थितिले गर्दा हामी त्यहाँ पुगेका छौँ। र अहिले दीप प्रज्वलन भइरहेको छ। दीप प्रज्वलनको लागि आजका प्रमुख अतिथि र यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी परमादरणीय गाधिपतिज्यू हुनुहुन्छ र निजनाम मन्त्रको पनि भर्खरै यहाँ कार्यक्रम सकिँदैछ। सुन्दर साथीहरू, यस बल्लभ बजगाईज्यू, उहाँलाई पनि यहाँ अगाडि आएर म सम्मानका लागि सम्मान ग्रहण गर्नका उहाँले पित्तल सेवा दिनुभएको छ। यस हाम्रो मूल मन्दिरको अगाडिपट्टिको जुन डोम छ त्यसमा उहाँले 8 लाखको सेवा दिनुभएको छ। बल्लभ बजगाईज्यू, हजुर अगाडि आएर सम्मान ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवराज सुषमा निवेश प्रियङ्का कोइराला पित्तलको छाना सेवाको लागि उहाँले 12.5 केजी पित्तल सेवा दिनुभएको छ, 26,433 रुपियाँ। उहाँलाई पनि सम्मान पित्तल सेवा दिनुभएको छ। त्यसै गरी उहाँकै धामवासी भरतराज गजुरेलको स्मृतिमा राधा गजुरेल तथा परिवारबाट 10,505 केजी पित्तल पनि सेवा भएको छ। त्यसै गरी धामवासी भरतराज गजुरेलको स्मृतिमा राधा गजुरेल, छोरा विजय, निता, विनोद तिथिमा आरती पाठ पारायणको लागि भण्डारा सेवाको लागि रु 1,01,111 रुपियाँ सेवा दिनुभएको छ। हाम्रो कोइराला परिवार हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। त्यसै गरी सेवादाता हुनुहुन्छ कायेश्वरी मनोहरा नगरपालिका 3 भद्रवास निवासी कुमार प्रसाद रुपियाँ सेवा दिनुभएको छ। हाम्रो आदरणीय श्रीकृष्ण बडानी युवा परिषद नेपालको जुझारु व्यक्तित्व, मेरुदण्ड नै भन्न म रुचाउँछु उहाँलाई, आदरणीय सुमन बुढा सैनीज्यू, उहाँको छोरो सुपुत्र हुनुहुन्छ। उहाँलाई पनि अगाडि मञ्चमा आएर महाराजजीको हातबाट सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। 108 पाठ पारायणको 1,01,000 सेवा दिनुहुने परमादरणीय पण्डित केशवदास पाण्डेज्यू, पण्डितज्यूलाई पनि महाराजजीको करकमलबाट सम्मानित हुँदै हुनुहुन्छ। सम्मानको लागि अगाडि बोलाउन चाहन्छु आदरणीय पण्डित केशव पाण्डेज्यू। त्यसै गरी सम्मानको लागि भवनाथ गौतमज्यू हुनुहुन्छ, 51 किलो पित्तल सेवा दिनुहुने, विगतदेखि अत्यन्तै सेवा गर्नुहुने दाजु भवनाथ गौतम मेरो मित्र पनि हुनुहुन्छ। उहाँलाई पनि सम्मानको लागि म अगाडि बढाउन चाहन्छु। सम्मानित व्यक्तित्व भवनाथ गौतम। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको। हामीले उहाँलाई सम्मान गर्न पाउँदा एकदमै गौरवान्वित भएका छौँ। र पित्तलको खाँचो कहिल्यै पर्दैन भन्नुहुन्छ उहाँ। मन्दिरमा पित्तलको खाँचो कहिल्यै पर्दैन। हजुरहरूले मलाई सम्झिनु होला। त्यसको लागि म सम्पूर्ण मेरो कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। आदरणीय भक्त सुन्दर साथी, हामीले पनि सेवा दिएको थियो, हाम्रो नाम आएन भन्ने कति सुन्दर साथीको मनमा त्यो चासो भइरहेको सम्मानित गर्नेछौँ। नत्र भने हाम्रो कार्यक्रम अवतरण वर्ष चतुर्थ शताब्दी महोत्सव 2078 नजिकै छ। यस कार्यक्रममा हामी भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ।
होमनाथ बरालज्यूको नाम नलिकन यतिखेर सकिँदैन। उहाँको नेतृत्वमा उहाँ अमेरिकामा रहेर हामीलाई हरदिन मिठा मिठा कविताको माध्यमबाट जहिले पनि सम्झिन बाध्य बनाउनुहुने आदरणीय होमनाथ बरालजी हामी बिच हुनुहुन्छ। उहाँको नेतृत्व, उहाँ टेक्सास र विभिन्न सुन्दर साथजीहरूबाट 1,37,500को सेवा दिनको लागि उहाँले त्यहाँ एउटा नदी बनेर पुलको भूमिका निर्वाह गर्नुभएको छ। र विशेष गरेर विशेष सहयोग जसको नाम हामीले सम्झिनै पर्ने हुन्छ, उहाँ हुनुहुन्छ राजु होमगाई। राजु होमगाईको विशेष सहयोगमा र उहाँको नेतृत्वमा जुन 1,37,500 रुपियाँ जुन यस गरिमामय मन्दिरको जुन सौन्दर्यकरणको लागि हामी निर्माण गरिरहेका छौँ, पित्तलको सेवा, पित्तल अगाडि महाराजीको अगाडि आएर पनि उहाँलाई सम्मान दिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समाज प्रसन्नताको कुरा हो कि हाम्रो नुत माया नेउपानेजीले 1 लाख रुपियाँ यहाँ अक्षय कोषमा राख्दै हुनुहुन्छ। नोट माया नेपाल। यसरी नै यो हजुरहरूको जुन दिएको अक्षय कोष छ नि, अक्षय नामै कहिले क्षय हुँदैन, कहिले नाश नहुने हो यो अक्षय भनेको। त्यस कारणले उहाँले अहिले जबसम्म हुनुहुन्छ उहाँको जन्मदिनमा यहाँ एक दिनको रसोई, एउटा पाठ रसोई भने एक दिनको भने। त्यसैले अक्षय कोष भनेको कहिले यो नेपाल नासिँदैन, जबसम्म तबसम्म नौतन धाम पनि रहन्छ, तबसम्म अक्षय कोष रहिरहन्छ, हैन? अनि यहाँ कतिपय सुन्दर साथको भनाइ छ, कस्तो छ, महाराजी हाम्रो अक्षय कोषको के भयो भन्नुहुन्छ के? अक्षय कोषको के भयो भन्दा म भन्छु, हजुरहरूको अक्षय कोषले हामी बिजुलीको उज्यालोमा बसेका छौँ। अक्षय कोषको उसले हिसाबले गर्दाखेरि हामी सबै सुन्दर साथको अक्षय कोषले कति ठुलो सेवा रहेछ। यहाँ 50 जनाको जुन सुन्दर साथको जमात छ, यहाँ मन्दिरवासी, विद्यार्थी, वृद्ध वृद्धा र साधु सन्तहरू सबैको खानपानदेखि लिएर यहाँको बिजुली, बत्ती, पानी सब अक्षय कोषको ब्याजबाट चल्छ, अक्षय साउन्द सामिन्छ। त्यसैले आज हाम्रो नुत माया नेपालजीले 1 लाख रुपियाँ अक्षय कोषमा राख्नुभयो। उहाँलाई नौतन धामको तर्फबाट बन्काईले 8 लाख अगाडिको गुमटको सेवा सबै म एक्लै गर्छु भनिदिनु भयो। यस्ता यस्ता सुन्दर साथ हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। नौतन धामको धेरै आशीर्वाद बर्सिरहनेछ भन्दै सबैलाई म आग्रह गर्छु, कसैले पनि खालि मलाई पहिले नि पित्तलको बेला एक दुईजनाले यहाँ के भन्नुभयो, महाराजी यो पित्तल त हामी दुईजना मिलेर लगाइदिन्छौँ भन्नुभयो। बुझ्नुभयो क्या त? दुईजना, मैले भने हुँदैन, त्यसरी हुँदैन, सुन्दर साथको एक एक पसिनाको एक एक थोपा यहाँ लाग्नुपर्छ भन्दाखेरि सुन्दर साथले ताली लगाएको थियो क्या माथि मन्दिरमा। हामी सबै सुन्दर साथको पैसा त्यहाँ लाग्नुपर्छ। त्यसो भयो भने त हाम्रो यो धामको महत्त्व रहन्छ, धामप्रति प्रेम रहन्छ, हाम्रो मोह रहन्छ। ओहो हाम्रो धाम, हामीले पनि केही सेवा चढाएको छ भन्ने सद्भाव हाम्रो अन्तर्भित्रबाट जागेर आउँछ। हाम्रा नेपाल अधिराज्यमा 165 मन्दिरहरू छन्। ती सबै मन्दिरको केन्द्रबिन्दु नौतन धाम हो। यसमा किन केन्द्रबिन्दु भन्यो भने तिनै पुरीले यसलाई के गरेको छ, स्वीकृति दिएको छ। अरू मन्दिरमा एक पीठका आचार्य पनि पुग्नु भएको छैन कति मन्दिरमा त, यहाँ त तिनै पुरीका आचार्यहरू साथै तिनै पुरीको जलले अभिषेचित गरेको छ यहाँ शिलान्यासमा। अनि द्वारिकाबाट पनि, हरिद्वारबाट पनि त्यहाँबाट माटो ल्याएको छ, नौतनपुरीबाट, पद्मावतीपुरी धामबाट, अनि महामङ्गलपुरी धामबाट, त्यहाँबाट जल र त्यहाँको मिट्टी ल्याएर यो अभिसिञ्चित गरेर यसलाई पुरी धामको नामले हामी जान्दछौँ। साह्रै राम्रो छ सुन्दर साथी। हजुरहरूले सक्नुभयो अगाडि त्यहाँ काउन्टर 1 किलो पित्तल भए पनि दिनुभयो भने हजुरहरूको शिर उच्च हुन्छ, नौतन धामको कार्य हुन्छ। हामी सबैको यो कार्य हामी सबैले गर्नुपर्दछ। त्यस कारणले मैले पहिले भनिहालेँ, यहाँ आज सीता दिदीको अभाव पर्यो। सीता दिदीले नि भन्नुभयो, महाराजजी तपाईँले बहुत राम्रो गरिदिनु भयो, त्यो सेठले गरिदिने चाहे भए दुईटा तिनवटा सेठले गरिदिन्थे, तर हजुरहरू हामी त चिल्लै हेरेको हेरिरहने होइन, हाम्रो पनि पसिनाको कमाइ लागोस् भनेर यहाँ सबै सुन्दर साथलाई आग्रह गरिन्छ। कतिलाई थाहा थिएन होला कुरा, कतिलाई यो विषयमा जानकारी थिएन। हजुरहरू सबै यो विषयबाट अवगत भएर जानु। आफ्नो छर छिमेकी, मलाई बडा आश्चर्य, झाँका कि के भन्ने यहाँ एउटा गाउँ छ के झाँका के भन्छन् यहाँ, त्यहाँका बताउँछ। हवस् त सबै सुन्दर साथलाई अब यहाँ केही क्षण बसेर हामी औपचारिक कार्यक्रमलाई पुरा गरेर हामी के गर्दछौँ, भोजन प्रसादमा जान्छौँ। फेरि भोजन प्रसादबाट जाने होइन गएर, मैले अघि भनेको थियो, यहाँ आएर पहिलेको सालको पूर्णाहुति गर्नु छ। हामीले पूर्णाहुति गरेर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ। प्रणाम।
प्रणाम। परमादरणीय सन्त श्री 108 अमृतराज महाराजजीको सदिच्छा। लगभग हाम्रो अब 10 मिनटमा यो औपचारिक कार्यक्रम सकिनेछ। शुभभाव मन्तव्य कार्यक्रम अगाडि बढाउन चाहन्छु। शुभभाव मन्तव्य राखिदिनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच श्रीकृष्ण प्रणामी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज श्री तारतम अवतम चतुर्थ शताब्दी महोत्सव 2078 को अवसर पारेर श्री नौतन धाम व्यवस्थापन सञ्चालक समितिले आयोजना गरेको नौतन धाम वार्षिक महोत्सव अन्तर्गत श्री 108 तारतम सागर पाठ पारण उद्घाटन समारोहका अध्यक्ष तथा नौतन धाम सञ्चालक समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्याम केसीज्यू, यस नौतन धामका संरक्षक गादीपति श्री 108 अमृतराज महाराजज्यू, श्री कृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकारज्यूहरू, श्री कृष्ण प्रणामी सेवा समितिका नेपालका सम्पूर्ण केन्द्र, जिल्ला र मन्दिर समितिका पदाधिकारीगण, श्री कृष्ण प्रणामी युवा परिषद नेपालका पूर्व पदाधिकारी, सल्लाहकारज्यूहरू र सम्पूर्ण केन्द्रदेखि जिल्ला बाइजराज महिला समितिका केन्द्र, जिल्ला र इकाइ समितिका सम्पूर्ण पदाधिकारीगण, यस 108 तारतम सागर पाठ पारणमा आफ्नो पाठ पारणमा संलग्न हुने सम्पूर्ण ब्रह्ममुनिहरू, उपस्थित सम्पूर्ण सुन्दर साथीहरू र उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरूमा म श्री कृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैको चरण कमलमा हार्दिक प्रणामको अभिवादन गर्दछु। प्रणाम। आज विशेष परिस्थितिमा हामी श्री नौतन धामको वार्षिक उत्सव कार्यक्रम आयोजना गरेका छौँ। गत वर्ष हामीले यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारणले गर्दा यस किसिमको कार्यक्रमै सञ्चालन गर्न नपाई गत वर्षको वार्षिक उत्सव हामीले सम्पन्न गर्न सकेनौँ र यो वर्ष हामीले अत्यन्तै उत्साहका साथ 7 दिवसीय सप्त दिवसीय वार्षिक कार्यक्रम सञ्चालन गर्ने योजना थियो र हिजो मात्रै श्री कृष्ण प्रणामी युवा परिषद नेपालले होली महोत्सव उपत्यका व्यापी अत्यन्तै भव्य रूपमा सञ्चालन गर्ने योजना थियो। तर भारतमा फैलिएको कोरोनाको कारणले गर्दा यही चैतको 11 गतेबाटै सरकारले विशेष गरी प्रशासन कार्यालयहरूबाट भिड यो जमघटको लागि प्रतिबन्ध लगाएको हुनाले हामीले एउटा श्रीराजजीको प्रार्थना गरौँ, अब यो कोभिडले अर्को वार्षिक साधारण सभा सम्पन्न गर्ने समयसम्म पूर्ण रूपमा यो अन्त्य होस् र हाम्रा धार्मिक कार्यक्रमहरू, सामाजिक कार्यक्रम अत्यन्त भव्य र सभ्य रूपले सम्पन्न गर्ने हामीलाई प्रेरणा प्राप्त होस्। श्री राजीलाई आजको यस अवसरमा म उहाँ साष्टाङ्ग प्रणाम गरेर यो खालको अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामी युवाहरूको तर्फबाट, सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट, भक्तजनहरूको तर्फबाट र आज यो देशमा र संसारभरि जुन खालको एउटा चाहिँ विषम परिस्थितिको सिर्जना भएको छ, यो मूल कारण हाम्रो जुन एउटा संस्कृति, सभ्यता, मानव धर्म, आचरण र विभिन्न खालका जुन मानवले गर्नुपर्ने कर्तव्यहरूबाट वञ्चित भएको हुनाले यस्ता खालका विषम परिस्थितिहरू सिर्जना भएको छ र यसको लागि हाम्रा यस्ता धार्मिक अनुष्ठानहरू, यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ। र अहिले समाजमा विशेष गरी आध्यात्मिक क्षेत्र, आध्यात्मिक एउटा जागरणको अत्यन्त कमी हुँदै गइरहेको छ। हामी पूर्वीय सभ्यता र संस्कृतिमा अन्वयहरू आज हामीले एउटा जुन खालको संस्कृति सभ्यताको उचाइ हासिल गर्नुपर्ने थियो, त्यो खालको उचाइ हासिल गर्ने क्रममा हाम्रो कमी कमजोरी भइरहेको छ। विशेष गरी नयाँ पुस्ताहरू, बालबालिका र युवाहरूलाई कसरी आध्यात्मिक ज्ञानको चेतना र हाम्रो चाहिँ दर्शनको बारेमा उहाँहरूलाई कसरी सूचित गर्ने र हाम्रो यो धर्म दर्शन र हाम्रो तारतम्य भएका सिद्धान्तहरू, दार्शनिक पक्षहरू हाम्रो जीवन र जगतको लागि उत्तिकै महत्त्वपूर्ण छ। यो कुनै परमधाम प्राप्तिको लागि मात्रै होइन, यसै जगतलाई परमधाम कायम गर्नको लागि, परमधाम बनाउनको लागि सुन्दर, शान्त, समृद्ध र एउटा राष्ट्रले लिएको समृद्ध नेपाल, सुखी नेपाली कायम गर्नको लागि पनि यो आध्यात्मिक जागरण र चेतनाको जरुरी छ। र यसका लागि हाम्रा श्रीकृष्ण प्रणामी मन्दिरहरू, सत्सङ्ग समितिहरू, देशैभरि भएका समितिहरू कम्तीमा वार्षिक उत्सवको अवसरमा यस्ता धार्मिक कार्यक्रमहरू भइराखेका छन् र केन्द्रीय स्तरमा, क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा र स्थानीय स्तरमा पनि श्री 108 पार पारणहरू भइराखेका छन्, जसको उद्देश्य धार्मिक जागरण, चेतना र मान्छेलाई एउटा जागरणमा एउटा चाहिँ धर्म प्रचार र अध्यात्म प्रचारको कामहरू भइराखेको छ। यी कामहरूलाई हामीले निरन्तरता दिनुपर्दछ। र आज राष्ट्रलाई हिन्दू राज्यको परिकल्पना गरिराख्दा त्यहाँका हिन्दू चाहिँ राज्य निर्माण गर्नको लागि अगुवाई लिइराखेका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूबाट पनि हाम्रो समाजबाट धेरै अपेक्षा गरेको छ। त्यो अपेक्षा पुरा गर्नको लागि पनि हाम्रा व्यवस्थित, साङ्गठनिक र योजनाबद्ध हाम्रा धार्मिक कार्यक्रमहरूले सहयोग पुगिराखेको छ र उनीहरूले भन्ने गरेका छन्, यस नेपालमा धर्म संस्कृतिको संरक्षण र भोलिको हिन्दू राज्यको कल्पनाको लागि यदि कसैले त्यसको अगुवाई गर्न सक्छ भनेदेखि त्यो श्रीकृष्ण प्रणामी समाजले मात्र गर्न सक्छ भनेर हामीलाई हेरिराखेका छन्। यस सन्दर्भमा हामी सबैले हाम्रा योजना, कार्यक्रम र हाम्रा यस्ता कार्यहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र धार्मिक कार्यहरूको साथमा हामी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले धार्मिक जागरणका कामको लागि एउटा पृष्ठभूमि तयार गर्ने, सेवाको माध्यमबाट समाजमा आफ्नो परिचय दिने, आफ्नो धर्म संस्कृति, हाम्रो सिद्धान्तका कुराहरूलाई सेवा र हाम्रो आचरण र व्यवहारबाट, हाम्रो उन्नति र प्रगतिबाट समाजलाई हामीले आफ्ना परिचयहरू दिइराखेका छौँ। ती कुराहरूमा हाम्रा युवाहरूलाई विशेष गरी आध्यात्मिक जागरणका मात्र होइन, आफ्ना व्यक्तित्व र क्षमता विकासका कार्यहरू हामी अगाडि लगिराखेका छौँ र हामीले सोचिराखेका छौँ युवा वर्गलाई मात्रै आध्यात्मिक जागरण, अरू क्षमता विकास र नेतृत्व विकासका तालिमहरू, सिप विकासका तालिम दिएर मात्र पुग्दैन। अब हामी बालबालिकामा पनि प्रवेश गर्नुपर्छ। हाम्रा हरेक मन्दिरहरू अब गुरुकुल सञ्चालन हुनुपर्दछ। अब हाम्रो 5-6 क्लासमा पढ्ने बालबालिकालाई हरेक शनिबार र बिदाको दिन मन्दिर आउनै पर्ने हामी अभिभावकको दायित्व छ। त्यो काममा हामी चुकेका छौँ। यदि त्यसो नगर्ने भने भोलि हामीले युवा परिषद गठन गर्न सक्दैनौँ र भोलि मन्दिर संरक्षण कसले गर्ने, धर्म संरक्षण कसले गर्ने र नेपालको समाजले, नेपाली समाजले अपेक्षा गरेको एउटा समृद्ध, एउटा सुयोग्य आध्यात्मिक पूर्व संस्कृतियुक्त अत्यन्त समृद्ध नेपाल निर्माण गर्ने कार्यमा हाम्रो अत्यन्त भूमिका निर्वाह गर्नुपर्दछ। त्यसको लागि म आदरणीय सम्पूर्ण अभिभावकहरूमा देखिराखेको छु, दाजुभाइहरू, दिदीबहिनीहरू, हामीले बालबालिकालाई फोकस गरेर अब मन्दिर समितिहरूमा र यस्तो खालको केन्द्रीय धाममा त अब अनेक खालका चाहिँ अन्य कार्यक्रमहरू पनि हामीले व्यक्तित्व विकासका, क्षमता विकासका, सामाजिक विकासका कार्यक्रम ल्याउनु पर्दछ र हामीले विभिन्न ठाउँमा ध्यानको लागि जान्छौँ। त्यो ध्यानको लागि जानको लागि अब हामीले यही नै ध्यान केन्द्रहरूको हामीले स्थापना गर्नुपर्दछ। हामीले अब आफ्नो समय उपयोग, युवाहरूको समय उपयोग सबै बेलामा उपयुक्त नहुन सक्छ। उनीहरूको आफ्नो जागिर, पेसा, अध्ययनलाई मिलाएर अब नौतन धाममा फलानु दिनदेखि फलानु दिनसम्म आयोजना हुने आध्यात्मिक शिविरमा अथवा त्यहाँको एउटा चाहिँ मेडिटेसन क्लासमा, ध्यान शिविरमा मैले नाम लेखाउनु पर्दछ। र हाम्रो समाज मात्रै होइन, अन्य समाजका व्यक्तिले पनि आध्यात्मिक र यो योग ध्यानका त्यो चाहिँ यो खालका चाहिँ यहाँबाट केही प्राप्ति गर्नुपर्छ, त्यो केन्द्र बन्नुपर्दछ। सके हरेक मन्दिरमा त्यो हामीले व्यवस्थापन गर्नुपर्दछ। नहुँदा पनि केन्द्रीय धाममा यहाँ त्यो खालको निरन्तर धार्मिक प्रचार प्रसारका कार्यक्रमहरू हाम्रा मिडियाहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो भने वास्तवमा हामीले अन्य समाजले अपेक्षा गरे जस्तै धार्मिक सामाजिक क्षेत्रको अगुवाई गर्न सक्छौँ र भोलि राष्ट्रलाई पनि आध्यात्मिक र एउटा सांस्कृतिक र सुयोग्य राष्ट्र निर्माण गर्नलाई र कर्मठ योद्धा युवाहरू निर्माण गर्नलाई पनि हाम्रो त्यो भूमिका निर्वाह हुन सक्छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै युवा परिषदले पनि यस्ता गतिविधिहरू गरिराखेको छ, विभिन्न सेवाका कार्यहरू गरिराखेको छ। मन्दिर समितिहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर राज्यसँग पनि सहकार्य गरेर यस्ता खालका पुनित कार्यहरूमा आफ्नो भूमिका निर्वाह गर्दै रहेको छ। तैपनि युवाहरूको पेसा, अध्ययन र अनेक खालका चाहिँ बेरोजगारीका समस्याले गर्दा जुन रूपमा हाम्रा सेवाहरू अगाडि बढाउनु पर्थ्यो त्यो कामहरू हुन सकेको छैन। अब हामी अधिवेशनको वर्षमा पनि प्रवेश गरेका छौँ। अहिले स्थानीयदेखि केन्द्रसम्म युवा परिषद, भाइराज महिला समिति र सेवा समिति तिनवटा समितिको अहिले वार्षिक महाधिवेशनको वर्ष पनि हो। यो वर्षमा हामीले प्रासदेखि जिल्लादेखि केन्द्रसम्म इकाइ समिति सम्पूर्ण ठाउँमा हामीले सुयोग्य एउटा चाहिँ नेतृत्वहरू निर्माण गर्न सक्यौँ, सङ्गठन निर्माण गर्न सक्यौँ र त्यसलाई सुयोग्य ढङ्गले साङ्गठनिक र हाम्रा उद्देश्यका तालिम कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्न सक्यौँ भने हिजोका दिनमा भन्दा अझ हामी प्रभावकारी ढङ्गले धार्मिक र सामाजिक कार्यहरू गर्न सक्छौँ। यिनै कुराहरूको शुभेच्छा राख्दै पुनः नौतन धाम व्यवस्थापन समितिले जुन कार्यहरू अगाडि बढाइरहेको छ, जुन यहाँका विराट कार्यक्रम लगायतका यो धामलाई साँच्चीकै परमधामको रूपमा स्थापित गर्नको लागि यहाँका धेरै पूर्वाधारहरू निर्माण गर्नु छ। त्यसको लागि हामी व्यक्तिगत, संस्थागत र सरकारी स्तरबाट पनि धेरै सेवाहरू संयोजन गर्नुपर्ने छ। ती कामहरू विगतमा अत्यन्तै राम्रो ढङ्गले भएका छन्। आगामी दिनमा पनि हाम्रा तीनवटा समितिहरू, मूल केन्द्रीय स्तरका समितिहरूले नौतन धामको विकास र उन्नतिलाई आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै पुनः भर्खरै नवनिर्वाचित यस सञ्चालन समितिका विष्णु चौलागाईको नेतृत्व नयाँ टिम आएको छ, ऊर्जासहित आएको छ। उहाँको टिमलाई उहाँको कार्यकालको सफलताको शुभकामनासहित व्यक्त गर्दै मेरो आफ्नो भावनालाई यहीँ विराम दिने अनुमति चाहन्छु। प्रणाम।
अत्यन्तै सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ र बाटो बिराएर हिँडेका जति पनि युवा साथीहरूलाई गोलबन्द बनाएर धार्मिक जागरणमा हिँड्ने एउटा अभिभारा हामीले बोकेका छौँ। त्यस अभिभारा पुरा गर्नको लागि धर्म संस्कृति।
श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।